मनोविज्ञान कस्तो देखियो भने सधैँभरि सत्ता क्याप्चर गरेर बसिराख्ने र सत्ता तपाईँको रूपान्तरण गर्न नचाहने, अधिवेशन पनि गर्न नचाहने, म्याद सकेको केन्द्रीय कार्य समितिलाई नै फेरि तपाईँको पुनः बिउताउन चाहने जुन खालको मनसाय देखियो। त्यसपछि हामीले भन्यौँ यो अब सम्भव छैन। अब हामी विशेष महाधिवेशन, यो विशेष परिस्थितिमा विशेष महाधिवेशन माग गरेर भए पनि तपाईँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ विशेष महाधिवेशन माग गरे हो होइन। नियमित महाधिवेशन भयो भने विशेष महाधिवेशनको मुद्दा यसै समाधान हुन्छ। इच्छा शक्ति हो। 24 घन्टाभित्र मुलुकको राजनीतिक उथल पुथल भएर तपाईँको सत्तालाई तपाईँको के अरे भाग्न बाध्य बनायो। नेपाली काङ्ग्रेस पार्टीलाई 2 महिना अझै छ, प्रशस्त टाइम छ, समय छ, इच्छा शक्ति हुनु पर्यो।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
अहिले यो नेपाली काङ्ग्रेसमा चाहिँ विशेष अधिवेशन र नियमित अधिवेशन भनेर दुईटा ध्रुवमा चाहिँ काङ्ग्रेस विभाजन भएर चाहिँ आफ्नो आफ्नो तर्क राखिरहेको अवस्था छ होइन। विशेष अधिवेशन पनि ठिक भनिरहेको छ एउटा पक्षले भने, एउटा पक्षले नियमित अधिवेशन चाहिँ ठिक हो भनेर चाहिँ भनौँ न कार्यकर्तामा चाहिँ अलिकति दुविधाहरू उत्पन्न भइरहेको देखिरहेको छ। यसलाई कसरी तपाईँले चाहिँ भनौँ न कसरी चाहिँ उहाँहरूलाई बुझाउन चाहनुहुन्छ?
होइन, खास गरी विशेष र नियमितको पनि अहिले इस्यु आइरहेको छ। अर्को कुरा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने पनि तपाईँको बहस चलेर बसेको छ। खास गरी भादो 23 र 24 गतेको जेनजी विद्रोहपछि मुलुकमा जुन खालको विशेष परिस्थितिको सिर्जना भयो, यो विशेष परिस्थितिको सिर्जना भइसकेपछि सबै पार्टीहरूलाई तपाईँको रूपान्तरण हुनुपर्ने, पुस्तान्तरण हुनुपर्ने जुन खालको तपाईँ सन्देश गयो र पुराना दलका नेताहरू जनताको माझमा अत्यन्तै अलोकप्रिय भएको कुरा त्यो जेनजी आन्दोलनले साबित गर्यो। त्यसपछि नेपाली काङ्ग्रेस पार्टीलाई अब रूपान्तरणको विकल्प छैन भनेर हामीले सुरुमा नियमित महाधिवेशनकै माग गरेका। केन्द्रीय समितिको बैठक चलिरहेको थियो र हामीले केन्द्रीय कार्य समितिको बैठकको चल्दै गर्दा महामन्त्री गगन कुमार थापाजीले नियमितै महाधिवेशन गरौँ न त भनेर पौषको 16, 17, 18 गते नियमित महाधिवेशन गरौँ भनेर एउटा प्रस्ताव पनि दर्ता भएको अवस्था छ। तर केन्द्रीय कार्य समितिका केही नेताहरूको मनोविज्ञान कस्तो देखियो भने सधैँभरि सत्ता क्याप्चर गरेर बसिराख्ने र सत्ता तपाईँको रूपान्तरण गर्न नचाहने, अधिवेशन पनि गर्न नचाहने, म्याद सकेको केन्द्रीय कार्य समितिलाई नै फेरि तपाईँको पुनः बिउताउन चाहने जुन खालको मनसाय देखियो। त्यसपछि हामीले भन्यौँ यो अब सम्भव छैन। अब हामी विशेष महाधिवेशन, यो विशेष परिस्थितिमा विशेष महाधिवेशन माग गरेर भए पनि तपाईँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ विशेष महाधिवेशन माग गरे हो होइन। नियमित महाधिवेशन भयो भने विशेष महाधिवेशनको मुद्दा यसै समाधान हुन्छ।
जस्तो नियमित चाहिँ अब विशेष महाधिवेशन चाहिँ गर्न सक्ने अवस्था नै छैन भन्ने कुराहरू पनि बाहिर सुनिन्छ होइन। एक पक्षले चाहिँ अब समय नै पुग्दैन, त्यो चाहिँ अवस्था नै छैन भन्ने र चाहिँ भनिरहेको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
इच्छा शक्ति हो। 24 घन्टाभित्र मुलुकको राजनीतिक उथल पुथल भएर तपाईँको सत्तालाई तपाईँको के अरे भाग्न बाध्य बनायो। नेपाली काङ्ग्रेस पार्टीलाई 2 महिना अझै छ, प्रशस्त टाइम छ, समय छ, इच्छा शक्ति हुनु पर्यो होइन।
हजुर,
विशेष महाधिवेशन नहुने कुरै छैन। विधानले 40% हस्ताक्षर बुझाउने बित्तिकै विशेष महाधिवेशन बोलाउनु बाध्यकारी हुन्छ केन्द्रीय कार्य समिति। तर हामीले त बहुमतसहित 54%ले हस्ताक्षर गरेर तपाईँको चाहिँ विशेष महाधिवेशन माग गरेको छ। 54%ले विशेष महाधिवेशन माग गरेर तपाईँको चाहिँ प्रस्ताव दर्ता गरिसकेपछि केन्द्रीय कार्य समितिको तपाईँको सान्दर्भिकता, यसको वैधानिकतामा समेत प्रश्न उठिसकेको अवस्थामा विशेष महाधिवेशन गर्न सकिँदैन भन्ने कुरा चाहिँ यो कुतर्क मात्रै हो
जस्तो विशेष अधिवेशन महाधिवेशन गर्दै गर्दाखेरि चाहिँ प्रतिनिधित्वहरू चाहिँ तलदेखि नआउने हो कि अथवा चाहिँ होइन यो युवाहरूले अथवा जेनजी समूहहरूले चाहिँ अझै पनि त्यो अपर्च्युनिटी नपाउने हो कि भनेर चाहिँ एउटा शङ्का व्यक्त गरिरहेको अवस्था पनि छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ होला तपाईँको विचारमा?
होइन। अब नेपाली काङ्ग्रेस पार्टीमा यतिका धेरै होइन अब महाधिवेशन प्रतिनिधि महासमिति सदस्य युवा साथीहरू हुनुहुन्छ जसले अहिलेसम्म केन्द्रीय कार्य समितिमा स्पेस पाउनु भएको छैन र विशेष महाधिवेशनमा त्यो साथीहरूले स्पेस पाउनुहुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा के भने विशेष महाधिवेशन विशेष परिस्थितिको उपज हो, यसको निश्चित कार्यकाल हुन्छ, यसको निश्चित कार्यविधि हुन्छ, यसले निश्चित कार्यविधि बनाएर विशेष महाधिवेशन बोलाइन्छ। त्यसपछि यही विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वले नै वडा तहदेखि सबै युवा पुस्ताहरूलाई समेटेर फेरि तपाईँको छ नि वडा तहदेखि अधिवेशन गर्ने र अनि अर्को नियमित महाधिवेशन यो विशेष महाधिवेशनबाट निर्वाचित तपाईँको छ नि केन्द्रीय कार्य समितिले गर्छ, नेतृत्वले गर्छ।
भन्नुभएपछि त हजुरको मतलब जस्तो इकाइदेखि नै आउँछ यो विशेष महाधिवेशनको लागि नि प्रतिनिधिहरू।
अहिले विशेष महाधिवेशनमा अहिले मौजुदा महाधिवेशन प्रतिनिधि महासमिति सदस्यले मात्रै सहभागी हुन पाउँछन्, तर यो विशेष महाधिवेशनले जो नेतृत्व छान्छौँ नि त्यो नेतृत्वले केन्द्रीय कार्य समितिले निश्चित समयपछि वडा तहदेखि अधिवेशन सुरु गर्छ, पुनः सुरु गर्छ, नियमित महाधिवेशन सुरु गर्छ।
हजुर, पुनः फेरि नियमित महाधिवेशन सुरु गर्छ।
वडा तहदेखि पालिकासम्म, जिल्लादेखि अनि प्रदेशसम्मको तपाईँको छ नियमित महाधिवेशन गरिसकेपछि अनि केन्द्रीय महाधिवेशन पनि यसैले गर्छ। त्यसो हुँदा केही समयको लागि मात्रै हो, विशेष परिस्थितिलाई मात्रै हो यो विशेष महाधिवेशन भनेको। युवाहरूलाई तपाईँको समेट्नको लागि नै यो विशेष यो नयाँ कार्य समिति, नयाँ नेतृत्व चाहियो कि त्यो चाहिँ साथीहरूले बुझ्नु पर्यो
हजुर, अहिले पछिल्लो चरण के पनि बाहिर सुनिरहेछ भने जस्तो विशेष अधिवेशनको माग गर्दै गर्दाखेरि केन्द्रीय कार्य समितिको चाहिँ महामन्त्रीहरू हुनुहुन्छ नि, गगन कुमार थापा र विश्वप्रकाश शर्माज्यू दुईजनाको चाहिँ पहिले उहाँहरूले चाहिँ राजीनामा दिनु पर्यो, त्यसपछि चाहिँ विशेष महाधिवेशनको चाहिँ माग गर्नेतर्फ जानुपर्छ भनेर उहाँहरूलाई एक प्रकारको आरोप लगाइरहेको अवस्था छ, होइन?
होइन। अब विशेष महाधिवेशन अब यस्तो छ, अब विशेष महाधिवेशनको अभियानकर्ताहरू उहाँहरूको पनि हामीलाई अब के भन्छ नि एक किसिमको सहानुभूति, उत्प्रेरणा, गाइडेन्स होला आफ्नो ठाउँमा छ।
हजुर,
उहाँहरूले पनि नेतृत्व परिवर्तनका निम्ति विशेष महाधिवेशन होस् भन्ने उहाँहरूको चाहना होला। तर विशेष महाधिवेशनको माग त तपाईँ विशेष महाधिवेशनका प्रतिनिधिले मागे हो नि त। त्यस भएकोले गर्दाखेरि चाहिँ होइन, उहाँ गगन थापाले त भनिसक्नु भएको छ, महामन्त्रीबाट राजीनामा दिएर तपाईँको चाहिँ गुन्द्रीमा बसेर चाहिँ के भन्छ भुइँमा बसेर म के भन्छ पार्टी परिवर्तन गर्न तयार छु भन्नु त्योभन्दा ठुलो त्याग के हुन्छ? माग्नै पर्दैन त। ल परिवर्तनको निम्ति लगाउँ न त पार्टीलाई, होइन?
अहिले हजुर, अब अहिले होइन सामान्यभन्दा सामान्य कार्यकर्ताहरू नै धेरै छन् नेपाली काङ्ग्रेसको विश्व, यो एउटा विश्वभरै भनौँ देशैभर, अझ अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध छन् काङ्ग्रेसको क्रियाशील सदस्यहरू। उहाँहरूले नबुझेको कुरा चाहिँ कता कता होइन यो दुईवटा भन्नामै चाहिँ नियमित चाहिँ यस्तो हो र विशेष चाहिँ यो हो भन्ने नै उहाँहरूलाई अझै पनि कन्फ्युजन भइरहेको अवस्था छ।
होइन होइन, एकदम यसमा प्रश्न छ।
हजुर,
विशेष महाधिवेशन विशेष परिस्थितिको उपज हो र विशेष महाधिवेशनले केन्द्रीय नेतृत्व परिवर्तन गर्छ नै, नयाँ नेतृत्व स्थापित हुन्छ। र साथसाथमा हामीले विशेष महाधिवेशन माग गर्दै गर्दा हामीले चारवटा बुँदालाई हाइलाइट गरेका छौँ।
हजुर,
त्यो बुँदा भनेको अहिलेकै युवाहरूको, खास गरी तपाईँ युवा पुस्ताहरूको, तपाईँले अर्को भाषामा भन्नुपर्दा आधुनिक भाषामा भन्दा जेनजी पुस्ताहरूको मागलाई समेत सम्बोधन गर्ने गरेर तपाईँको भ्रष्टाचारको अन्त्य अनि सुशासन कायम गर्ने र तपाईँको अब युवा पुस्तालाई नेतृत्वमा तपाईँको लैजाने एउटै माध्यम चाहिँ के भनेदेखि अब नियमित महाधिवेशन हुन सक्दैन भने तपाईँको विशेष महाधिवेशन हो भनेर हामीले प्रष्टै त्यहाँ लेखेका छौँ। त्यो दस्तावेज हेर्नुभयो भने प्रष्टै हुन्छ। त्यस कारण यो दुविधा सृजना गर्ने र तपाईँको छ नि असमञ्जस्यमा परिराख्नुपर्ने कुनै जरुरी छैन। एकदम क्लियर छ, हाम्रो मुद्दा क्लियर छ र हाम्रो मुद्दा तपाईँको छ नि अहिले सारा देशभरिका कार्यकर्ताले, विदेशमा रहेका कार्यकर्ताले मागेको मुद्दा हो। त्यो मुद्दालाई सम्बोधन यो केन्द्रीय यो विशेष महाधिवेशनले गर्छ भन्ने हाम्रो विश्वास छ।
एउटा कुरा विशेष महाधिवेशन हुँदै नहुँदै गर्दाखेरि, अब यो चुनावभन्दा अगाडि नहुँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसले ठुलो क्षति बेहोर्न सक्छ भन्ने पनि तपाईँहरूको बुझाइ हो चुनावमा?
चुनावमा जाँदै गर्दा मैले तपाईँलाई भने विभिन्न दृष्टान्तहरू तपाईँलाई दिन चाहन्छु कि यो विशेष परिस्थितिमा अहिले युवा पुस्ताको भावना के देखियो भन्दा, युवा पुस्ताको चाहिँ विश्वास के देखियो भन्दाखेरि यो पुराना दलका नेताहरूले अब हाम्रो भावनाले सम्बोधन गर्न सक्दैन भन्ने तपाईँको छ नि उहाँको एकदम स्पष्ट सन्देश देखियो। त्यस कारणले पनि तपाईँको चाहिँ पार्टीभित्र नेतृत्व परिवर्तन गर्नु पनि देखियो। त्यस कारणले पार्टीभित्र नेतृत्व परिवर्तन गरिसकेपछि मुल्क निर्माणको प्रष्ट खाकाहरू आउँछन् होइन। हिजो गरेका जे जे गल्ती गरेका छन् त्यो गल्तीहरूलाई तपाईँको छ नि अब नगर्ने प्रतिबद्धता व्यक्त गर्दै नयाँ सन्देश लिएर जानुपर्छ। यो एक्चुअली तपाईँलाई म 2014 सालमा लैजान चाहन्छु। 2014 सालमा सुवर्ण शमशेर, आदरणीय नेता सुवर्ण शमशेर आफैले विशेष महाधिवेशन बोलाउनु र नेतृत्व त बिपीको नेतृत्वमा के 15 महाधिवेशन गर्नु, उहाँले त्यति बेला विशेष महाधिवेशन र बिपीलाई पार्टी सभापति बनाउनु र बिपीको नेतृत्वमा 15 सालमा चुनावमा जाँदा नेपाली काङ्ग्रेसले द्वितीय बहुमत ल्याएको छ। त्यस कारण त्यो स्पिरिटमा अब नेपाली काङ्ग्रेसलाई पुनः उठाउनको निम्ति पनि र अहिलेको पार्टीहरूको तपाईँको छ नि विभिन्न पार्टीहरूलाई टेस्टेड गरिसकेका छ जनताहरूले। जनतालाई भर पर्ने विश्वास योग्य पार्टी भन्ने नेपाली काङ्ग्रेस नै हो। त्यस कारण नेपाली काङ्ग्रेसले अब यो तपाईँ जिम्मेवारीबाट च्युत हुनु हुँदैन। नेपाली काङ्ग्रेस अत्यन्तै गम्भीर भएर, नेपाली काङ्ग्रेस जिम्मेवार भएर तपाईँ आफ्नो नेतृत्वलाई परिमार्जन गर्दै, रूपान्तरण गर्दै सैद्धान्तिक र वैचारिक स्पष्टतालाई तपाईँको छ भने एकदमै अगाडि बढाएर तपाईँ लान सक्यो भनेदेखि जसले हिजो विध्वंस गरे नि, विध्वंस गर्ने निर्माण गर्दैन। निर्माण गर्ने कसले हो? हामी नेपाली काङ्ग्रेसले हो। हामी निर्माण गर्छौँ, तर यसको लागि नेतृत्व परिवर्तन हुनु जरुरी छ, एउटा भिजनरी लिडर स्थापित हुनु जरुरी छ भन्ने हाम्रो माग हो।
यो एकदमै भनौँ न एउटा खालको होइन सान्दर्भिकतामा तपाईँले कुरा गर्दै गर्दै गर्नु हुँदाखेरि पनि होइन, जुन अब केन्द्रीय सभापति हुनुहुन्छ, यो एउटा विषम परिस्थितिमा उहाँलाई चाहिँ एउटा घेराबन्दी गर्यो, घेराबन्दीमा पार्यो, झनै कमजोर पारेको स्थिति चाहिँ बनायो भन्ने एउटा आरोप पनि छ विशेष अधिवेशन माग गर्नेहरूप्रति।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यस्तो आदरणीय नेता पार्टी सभापति शेरबहादुर दाई प्रति हाम्रो सम्मान यथावतै छ। अब जुन जेनजी आन्दोलनमा उहाँप्रति जुन साङ्घातिक आक्रमण भयो त्यसका प्रति महामन्त्रीज्यूले सबभन्दा अगाडि निन्दा दुःख प्रकट गर्नुभयो। हामी देशभरिका कार्यकर्ता पनि दुखित छौँ र त्यो घटनाक्रमको बिचमा जे जति उहाँप्रति लाञ्छना लगाइएको छ यो विषय सम्बन्धित निकायले तपाईँ त्यसलाई अनुसन्धान पनि गर्लान् र भोलि तपाईँको चाहिँ यसलाई समाजमा प्रश्न पनि होला। तर यति भन्दै गर्दा आदरणीय नेताहरूलाई हाम्रो के भन्छ भने आग्रह के भने अब तपाईँहरूको लिडरसिप अब सान्दर्भिक भएन, नयाँ पुस्ताको भावनालाई तपाईँले समेट्न सक्नु भएन। त्यस कारण तपाईँलाई पार्टी सुदृढीकरण गर्ने अत्यन्तै सुनौलो अवसर छ। त्यो सुनौलो अवसर तपाईँले नगुमाउनुहोस्। अब तपाईँ पार्टीको अभिभावक भएर बस्नुहोस्। 5 पटक मुलुकको प्रधानमन्त्री भइसक्नुभयो, नेपाली काङ्ग्रेस पार्टीको तपाईँ तिन पटक सभापति भइसक्नुभयो। अब धेरै लालसा, धेरै अब के भन्छ नि यो एट्याचमेन्ट अब देखाउनु तपाईँको उपयुक्त हुन्न। समयले तपाईँले त्यो अब क्षमा दिँदैन। त्यस कारणले गर्दा तपाईँले अब एकदमै उदार भएर पुस्तान्तरण गर्नुहोस्, पार्टी हस्तान्तरण गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो आग्रह अहिले पनि रहिआएको छ। यसलाई तपाईँले कोही साथीहरूले घेराबन्दी भन्नुहुन्छ भने उहाँहरूको त यो दरिद्र सोचको उपज हो भन्ने हामीलाई लाग्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।